नमस्ते, म रोहन घले। आज पनि हजुरलाई टक्क न्यू अपडेटहरू ल्याइसकेको छ। बागमती 118 लडको 2020 मोडलको एक्सपल्स 6 महिना वारेन्टीको साथ। यहाँ रहेको छ बागमती 94 लडको पल्सर 220 कालो रातोमा झमक्क भएको, मात्र हजुरलाई एकदम सस्तो मस्त प्राइसमा। यहाँ रहेको छ मार्केटको मोस्ट डिमान्डेड बाइक अपाचीको 160 है त, टक्क एकदम सक्सेसफुल बाइक अपाचीको 160। यहाँ रहेको छ होन्डा साइन, पठाओ इनड्राइभ डेलिभरी फुड गर्नेको दाजु दिदीभाइहरूलाई एकदम बेस्ट, एकदम सुइटेबल प्राइसमा चाहिँ हामीले अपडेट गरेर लिएर आएको छ भने यहाँ रहेको छ 75 लडको होन्डा साइन, एकदम लग्जरी गाडी है, चिन्नेलाई माल, अब नचिन्नेलाई त के हो के हो, चिन्नेलाई चाहिँ यो मालै भनिन्छ। किन भन्दाखेरि एकदम सानो थोरै पेट्रोलले पनि मस्त आफूले भनेको भन्दा नि एकदम धेरै ठाउँसम्म कुद्न सक्ने होन्डा साइन नै हो। अहिले मार्केटमा जसले जे जस्तो भने तापनि अब यिनीहरूको के कस्तो छ बडी स्ट्रक्चरको बारेमा, यिनीहरूको फिचर र विशेषता के के छ म हजुरलाई बिस्तारै भन्दै जान्छु है त। ल, यहाँ रहेको छ एक्सपल्स 200 फोबीमा। यो चाहिँ पहाड गाउँघर जानुको लागि फ्यामिली बोकेर पनि एकदम मजाले चढ्ने, ढुङ्गा मुढालाई मस्त पार गरेर चढ्ने भनेको एक्सपल्स बाइक हो। यो चाहिँ स्पोर्ट बाइकमा पनि गनिन्छ, जस्तै क्रस फायरहरू भनौँ यताउति भनौँ न, एकदम कहीँ छोला यताउति भन्ने डर छैन। गाउँघरको चिप्लो हिलो माटो जस्तोमा पनि मस्त बन्डङ डङ डङ लाएर जाने भनेको एक्सपल्स हिरो हो है त। हजुरलाई यसको बारेमा भन्नु नपर्ला, 6 महिना यो वारेन्टी छ, टक्क देख्न सक्नुहुन्छ। बडी स्ट्रक्चर ए हो है त। ल, बडी स्ट्रक्चर ए हो, माल मेटल ए हो, पछाडि डर टायर रहेको छ भने हजुरले यसको साउन्ड सुन्न सक्नुहुन्छ है त। ल, धुवाँ सुवा फाल्ने केही पनि छैन, फुल सर्भिसिङ गरेर राखेको, म आफैले युज गरिरहेको छु अहिले, एकदम बेस्ट है त यो बाइक चाहिँ। हजुरले अब ट्राभल गर्नुको लागि, गाउँघर जानुको लागि, जहाँ जेसुकै पनि माइलेज पनि भने जतिकै दिन्छ। यहाँ रहेको छ पल्सर 220, अहिले नेपालको मोस्ट डिमान्डेड बाइक भनेको पल्सर 220 हो। यो चाहिँ यस्तो गाडी हो कि जुन यस आलु जस्तै के जस्तो मान्छेले नै सुहाउने, जस्तो मान्छेले नै कुदाउन मिल्ने। ल, फ्लेक्सिबल बाइक, यो बाइक चढिसक्यो डम होइन, गाडीको माथि बसे जस्तै गाडी चलाएको जस्तो फिल हुने के, चट्ट लगाइदिनु सक्छ। कालो रातोमा बाइकमा 94 लडको एकदम रिजनेबल प्राइसमा छ। यो रहेको छ हजुरलाई मात्र 1,90,000, यो रहेको छ हजुरलाई मात्र 1,42,000। हजुर आउनुहोस्, टक्क टायर सायर हेर्न सक्नुहुन्छ, यतापट्टि आउनुहोस्, टक्क यहाँबाट आउनुहोस्, टक्क डबल लेका रहेको छ, टक्क टायर सायर दुइटै एकदम गुड रहेको छ, फुट्ने टुट्ने के पनि न, सर्लक्क कालो रातोले झम्मक्क सजाएको भने यो अपाचे 160 फोबीमा रहेको छ भने यसको साउन्ड भने सुन्नु है त। ल, ल हजुरले यो पाउन सक्नुहुन्छ मात्र 1,32,000मा है त, 1,32,000 राखेको छ। हजुरले हाम्रो टिकटक भिडियो, युट्युब, इन्स्टाग्राम, फेसबुक लगायत सम्पूर्णमा, फेसबुकमा सबैमा फलो लाइक गराउने दाजुभाइ दिदीबहिनीहरूले विशेष सूचना छ है त। ल, यही हो 2000, यो रह्यो 2020 मोडलको, यो रह्यो 2017 मोडलको लास्ट, या 18 हुनुपर्छ, बिलुको हामीसँग हुँदैन, यातायातमा हुन्छ। यो रहेको छ 2019 मोडलको है त। ल, यहाँ रहेको छ हजुरले गाउँघरमा डाँडा काँडा चढ्नको लागि टक्क माइलेज मस्त दिने, टक्क एकदम ढाँडसाँड कम्मरको समस्या छ भने पक्कै पनि अब हजुरको यो बेस्ट अपर्च्युनिटी हुन सकिन्छ। यो चाहिँ माइलेज पनि राम्रो दिन्छ भने पठाउ इनड्राइभ गर्नुको लागि, सिक्नको लागि, जेको लागि पनि फिट हुन्छ है त। पछि बेच्नु परे तापनि यो बाइकको जस्तो रिसेल भ्यालु कुनै बाइकको पनि हुँदैन। बरु हिराको भाउ घट्ला, सुनको भाउ घट्ला, यसको भाउ घट्दैन त, होन्डा साइनको भाउ है त। ल, यो रहेको छ हजुरलाई बागमती 44 लडको रहेको छ भने यसको चाहिँ अलि यो घाम पानीले गर्दाखेरि हानिरहेको छ है। मात्र हजुरलाई आयो मात्र 65,000मा है त, एकदम फिक्स प्राइस जस्तै 65,000मा 6 महिना यो वारेन्टीको साथ होन्डा साइन। ल, यहाँ रहेको छ टक्क। अब होन्डा साइनको बारेमा त के भनिराख्नु पर्ला दाजु दिदीबहिनीहरूले, खासै त्यस्तो भन्नु नपर्ला, अब बढाइ चढाइ भनेको जस्तो होला होइन। ल, अलि नयाँ मोडलमा जस्तै चढ्नु सोचमा हुनुहुन्छ भने 2016 मोडलको लास्ट रहेको छ होन्डा साइन, चट्ट कालो रातोले सर्लक्क झमक्क सजाएको होन्डा साइन चाहिँ टक्क यसको डिस्प्ले देख्न सक्नुहुन्छ, यसको डिस्प्ले पनि दुईवटा हुन्छ टक्क। यसको चाहिँ फिचरहरू अब नयाँ नयाँमा अलि अपडेट हुँदै जान्छ। ल, यही हो, यसको प्राइस रहेको छ मात्र हजुरलाई मात्र 1 लाखमै आयो त, 1 लाखमै। अन्त यही बाइकले 1,25,000 30,000 भनिरहेको छ, हजुरले पहिला मार्केट घुम्नुहोस्। यदि हजुरलाई बाइक किन्ने सोचमा बेच्ने सोचमा हुन्छ भने तुरन्त रोहन घरले सम्झिन सक्नुहुन्छ। हवस्, धन्यवाद, जय नेपाल।